साथीहरू, आज म चाहिँ मेरो छोरालाई खाजा मोमो बनाइदिँदैछु। यो बेलेर मैले गोलो गोलो बनाएर राखेको छु। यो चाहिँ ग्लासले काटेको एउटा ठुलो बेलेर, अनि यो चाहिँ किमा हो। यो चाहिँ लौका र इस्कुसको बनाएको छु। यो चाहिँ गोलोबाट लामो खालको बनाइदिन्छु ल। यसो गर्ने, अनि यस्तो खासै राम्रो त आउँदैन, त्यही पनि काम चलाउ भएछ। मोमोको स्वाद आयो भने भइगयो। पाक्दैछ हाम्रो मोमो। हेरौँ है त कतिको पाकेछ ल। पाकेको हो कि होइन यो? पाएको भाइ?
खै।
आटाको मैदा पकाएको थिएन, योचोटि आटाको मोमो पकाइदिएको। हेरौँ, मैदाको मात्रै पकाउने गरेको थिएँ नि त, पाकेकै थाहा हुँदैन रहेछ। आटाको चाहिँ पहेँलो पहेँलो भएर। म बनाएर उब्रेको एउटा पिठो थियो, त्यसको चाहिँ मैले एउटा सानो परोठा बनाइदिएको छु।
अनि
खाएको त नानी, खाएर त बनाइदिएको त।
खानुभएको? कहिले खानुभएको?
कहिले?
म त नजाने यहाँ।
कति राम्रो भयो, देख्दै खाउँ खाउँ लाग्ने परोठा।
म पनि खाइहाल्छु नि एकछिनमा।
अलिकति किमा पनि उब्रेको थिएँ, यही बिचमा लगाइदिएको छु यहाँ।
त्यही भएर अलिअलि के भन्दैछ नि, फुल्दैछ।
मिठो हुन्छ नि त नानी। त्यही भएर अलिकति मैले लामो खालको चाहिँ फ्राई गरिदिन आँट्दैछु। फ्राई गरिदिएको।
एउटा उता फ्राई गरेर पनि डढिसक्यो।
गर्दैन त। त्यो रेडी भइसकेको छ मेरो छोराको टिफिन। यो यति मोमो अनि यति सस। सस पनि मिठो खालको छ। चाहिँ मेरो छोराले कस्तो छ, कस्तो लाग्यो नानी? बोल्नै सक्दैन। धेरै मिठो भएर कि नमिठो भएर हौ?
मिठो भएर।
यम्मी। Okay, bye.